सरकारले त भनिराखेको छ समृद्ध नेपाल सुखी नेपाली, तर मुलुक समृद्धितर्फ वास्तवमा अगाडि बढिरहेको जस्तो चाहिँ हामीलाई भान भइराखेको छैन। आइराखेको छ, नआएको होइन, तर त्यो चाहिँ साँच्चीकै एउटा व्यावहारिक रूपमा होइन आउनु पर्थ्यो नि, त्यो आइराखेको छैन। राजनीतिक आफै चाहिँ नि विज्ञ होइनन् नि त, उनीहरू नेता हुन् होइन, उनीहरूसँग भिजन हुनसक्छ तर उनीहरू आफै विज्ञ होइनन्। सफा नियत सहितको स्पष्ट नीति भएको सबल नेतृत्व चाहियो। र अहिले गोकर्णतिर पनि बाटो विस्तार त भइराखेको देखिन्छ होइन, तर चाहिँ नि त्यो के छ भने अलिकति दीर्घकालीन सोच राखेर भइराखेको छ कि छैन। राजनीति चाहिँ एउटा संस्कारको राजनीति हुनुपर्छ, सदाचारको राजनीति हुनुपर्छ, सुशासनको लागि हुनुपर्छ, विकास समृद्धिको लागि, निर्माणको लागि राजनीति हुनुपर्छ।
निर्माण मिडियाको यो छलफलमा स्वागत छ।
हजुर, धन्यवाद।
परिवर्तन पछाडि देशले समृद्धिको सपना बोकेका देखिन्छ।
हजुर।
त्यो समृद्धिका विभिन्न पुस्ताले त्यो समृद्धिको लागि योगदान दिएका छन् होला।
हजुर।
पक्कै पनि त्यो पृष्ठभूमि त ठुलो छ नि त।
हजुर।
परिवर्तनको एउटा ठुलो जस्तो 1997देखिको शहीद काण्डदेखि हेर्दै आउन सकिन्छ यो सन्दर्भमा हेर्दा।
हजुर।
अनि 2016-17 सालको एउटा 17 सालको कुदेखि 47 सालको परिवर्तनदेखि 62-63सम्मको एउटा लामो सङ्घार हेर्दा यो ठुलो पुस्ताले यो परिवर्तनको लागि कुर्बानी गरेको छ।
हजुर।
र त्यस पछाडि धेरै ठुला सपना चाहनाहरू जनताका छन्।
हजुर।
ती जनताले धेरै राम्रो सपना देखेर यो परिवर्तनको अपेक्षा गरेका थिए। हिजोको दिनमा जनताले जुन परिवर्तनको लागि सरकार अथवा सत्ता, राज्य सत्ता विरोधी अभियान चलाए, आज जनताले चाहेकै शासन व्यवस्था छ, चाहेकै संविधान बनाएको छ, तर जनता अझै पनि सरकार या त्यो समृद्धिको पक्षमा नदेखिएको हो कि अथवा एन्टी मानसिकता झल्किरहेकै छ। यसका पछाडि तपाईँको आफ्नो भोगाई, तपाईँ एउटा लामो सामाजिक अभियन्ता, परिवर्तनको अभियन्ता हुनुहुन्छ, तपाईँलाई यसप्रति केही छ आफ्नो टिप्पणी, यस्तो किन भइरहेछ?
मलाई चाहिँ के लाग्छ भने यस परिस्थितिभित्र धेरै कुराहरू गाँठो परेर बसेका छन्, जेलिएर बसेका छन् होइन। हाम्रो पुस्ता भनेको एउटा 2046 सालको एउटा पृष्ठभूमिबाट जन्मिएको पुस्ता हो। मैले चाहिँ के अनुभूत गर्छु भन्दाखेरि हिजो 2046 सालमा पञ्चायत व्यवस्थाको चाहिँ अन्त्यको लागि जनआन्दोलन भयो होइन। त्यस पछाडि एउटा प्रजातान्त्रिक सरकार आयो, तर अब त्योभन्दा पछाडि चाहिँ होइन जुन एउटा संविधान आयो तत्कालीन रूपमा भन्दाखेरि निकै एउटा प्रगतिशील संविधान आएको पनि हो, तर पनि मुलुकमा राजनीतिक स्थिरता हुन सकेन, दुःखको साथ भन्नुपर्छ होइन। अब त्यति बेला पनि अब नेपाली काङ्ग्रेसभित्रै पनि एक खालको विभाजन आयो। किशनजी र गिरिजाबाबु बिचको दुईजना व्यक्तित्व र राजनीतिक जुन धारहरू बिचमा त एउटा दरार देखियो र जसको कारणले गर्दाखेरि छँदाखाँदाको एउटा बहुमतको सरकार पनि विघटन भयो। त्यस पछाडि एक किसिमले भन्दाखेरि राजनीति, सरकार र जनताले चाहिँ नि जुन अपेक्षा गरेका थिए होइन, एउटा सुशासनको लागि, विकासको जुन आकाङ्क्षाको लागि, त्यसमा तुषारापात भयो। त्यस पछाडि प्रतिपक्षमा पनि उनीहरू पनि एउटा नयाँ अभ्यासमा थिए र एउटा प्रतिपक्षको भूमिकामा अलिकति आक्रामक र उग्र देखिन्थ्यो होइन, जसको कारणले गर्दाखेरि वास्तवमा त्यति बेला राजनीतिक स्थिरता भएन, संसदीय विकृतिहरू झनै बढेर गए। परिवर्तनकारी राजनीतिक पार्टीहरूले जुन पञ्चायतका हस्तीहरूलाई प्रधानमन्त्रीको लागि र उहाँहरूलाई चाहिँ शिरमा राखेर हिँड्ने अवस्था बन्यो। धेरै राजनीतिक घटनाक्रमहरू विकास भए होइन। अब 52 सालदेखि माओवादी द्वन्द्व सुरु भयो। अब 58मा आएर राजा ज्ञानेन्द्रले जुन अब दरबार हत्याकाण्डको कुरा भयो, त्यसपछि अब राजा ज्ञानेन्द्रले शासन आफ्नो हातमा लिएर एउटा सक्रिय राजतन्त्रात्मक शासन चलाउने उहाँले चाहिँ एउटा आकाङ्क्षा लिनुभयो। त्यसपछि फेरि अब 62-63को जनआन्दोलनको एउटा पृष्ठभूमि बन्यो र 62-63को जनआन्दोलनकोमा फेरि त्यसले चाहिँ गणतन्त्र स्थापना गर्यो र राजतन्त्रलाई नै उन्मूलन गर्यो र त्यहाँ आम नागरिकहरूको सहभागिता रह्यो, मुलुकमा गणतन्त्र स्थापना भयो र त्यस पछाडि अझ धेरै आकाङ्क्षा, जनताहरूको आकाङ्क्षा चुलिएको अवस्था थियो। तर दुःखको कुरो त्यो आकाङ्क्षामा फेरि पनि तुषारापात भइराखेको छ। हामीलाई एउटा संसारकै एउटा राम्रो भनिएको संविधान पनि प्राप्त भइसकेको छ, गणतन्त्र पनि हामीले प्राप्त गरिसकेका छौँ। हामीले त्यति मात्रै होइन, स्वायत्तता सहितको सङ्घीयता हामीले प्राप्त गरिसकेका छौँ। तर आज हामीले एउटा अपेक्षा गरेको सुशासन, समृद्धि र त्यो त प्राप्त गर्न सकिरहेको छैनौँ। वर्तमान सरकारले त भनिराखेको छ समृद्ध नेपाल सुखी नेपाली, तर मुलुक समृद्धितर्फ वास्तवमा अगाडि बढिरहेको जस्तो चाहिँ हामीलाई भान भइराखेको छैन, जनताले अनुभूत गरिराखेका छैनन्।
समृद्धिको पहिलो शर्त के होला?
समृद्धिको पहिलो शर्त चाहिँ मलाई के लाग्छ भने नि, समृद्धिको लागि समृद्धि एउटा माला जप्ने कुरा मात्रै होइन। समृद्ध हुनको लागि नि जनतामा एउटा आत्मबल, आत्मविश्वास जाग्नुपर्छ, उनीहरूमा एउटा जागरण आउनुपर्छ। दोस्रो कुरा, समृद्धिको लागि उनीहरूमा एउटा उद्यम गर्ने चाहना, उत्कट चाहना हुनुपर्यो। त्यसपछि अनिखेरि त्यो ढङ्गको एउटा चाहिँ राज्यले एउटा समृद्धि मैत्री नीतिहरू अगाडि सार्नु पर्यो। अनि त्यो ढङ्गको एउटा राज्य यन्त्रहरू, राज्यका संरचनाहरू विकसित एउटा समृद्धि मैत्री हुनु पर्यो। एउटा सुशासनको प्रत्याभूति दिन सक्ने, हैन, सुशासन दिन सक्ने त्यो खालको चाहिँ संयन्त्र विकास हुनु पर्यो। र नेतृत्वमा सबभन्दा ठुलो कुरा नियत ठिक हुनु पर्यो। अहिले चाहिँ नि एउटा दलाल पुँजीवाद भनिन्छ नि, हैन, एउटा पुँजीवादको नि एउटा विकृत पुँजीवादले एउटा व्यावसायिक प्रतिष्ठानहरूले आज चाहिँ सरकारले उनीहरूलाई चलाइराखेका छैन कि उनीहरूले चाहिँ चलाइराखेको जस्तो एउटा उनीहरूको स्वार्थको लागि हाम्रो सरकारका नीतिहरू परिवर्तन भएका छन्। सरकारका चाहिँ नि सरकार राख्ने विभागहरूमा चाहिँ नि नेतृत्वहरू उनीहरूको भित्री सिफारिसमा नियुक्त भइराखेका छन्। उनीहरूलाई एउटा राज्य यन्त्रले नै हैन एउटा पृष्ठपोषण गरिराखेको अवस्था छ र कसरी चाहिँ नि अनिखेरि समृद्धि हुनसक्छ?
सरलाई
अहिलेको जुन हामीले एउटा चाहिँ स्थिर सरकार होला भनेर जुन जनताले चाहिँ 2/3 बहुमत दिएको हैन सरकार राजनीतिक रूपले, आर्थिक, सामाजिक र सांस्कृतिक रूपले जुन एउटा रूपान्तरित भएर एउटा एक खालको चाहिँ नि परिवर्तनको आभास हैन, एउटा राहतको आभास हुनुपर्थ्यो र मुलुक चाहिँ नि अब स्थिरतातर्फ अगाडि बढिराखेको छ। अब साँच्चीकै चाहिँ सुशासन, विकास, समृद्धि र एउटा सुखको बाटोमा हिँड्दैछ भन्ने खालको चाहिँ जुन अनुभूति गराउनु पर्ने थियो, एउटा न्यूनतम अनुभूति पनि भइराखेको अवस्था छैन। ठुल्ठुला कुराहरू बहसमा आएका छन्, जस्तो अब के अरे कनेक्टिभिटीका कुराहरू होइन, अब चाइनाबाट रोड कनेक्टिभिटीको कुरा अथवा चाहिँ नि भारतबाट चाहिँ रोड कनेक्टिभिटी, रेलवेका कुरा होइन, एउटा के अरे आकाश मार्गबाट चाहिँ जुन एउटा भनौँ न फ्लाइटको चाहिँ कनेक्टिभिटीका कुराहरू आइराखेका छ, नआएको होइन, तर त्यो चाहिँ साँच्चीकै एउटा व्यावहारिक रूपमा आउनु पर्थ्यो नि, त्यो आइराखेको छैन।
रेलवे कनेक्टिभिटी, पानी जहाज,
राजनीतिक आफै चाहिँ नि विज्ञ होइनन् नि त, उनीहरू नेता हुन् होइन, उनीहरूसँग भिजन हुनसक्छ तर उनीहरू आफै विज्ञ होइनन् र उनीहरूलाई पनि सम्बन्धित विषयका विज्ञहरूबाट एउटा चाहिँ एउटा अभ्यास र अनुसन्धानबाट निस्केको निष्कर्ष अनुसार नीति बनाएर अनिखेरि एउटा समृद्धिमा लाउनुपर्छ। मैले देखेको कुरा होइन, पुँजी नभइकन अहिलेको समयमा विकास गर्न सकिँदैन, समृद्ध हुन सकिँदैन।
सरकारले थिङ्क ट्याङ्कहरूको अभ्यास पनि गरोस्, त्यसबाट नीति गाइडेड भएर चलोस् भन्ने कुरा कमजोर देखियो भन्नेमा सरको आपत्ति हो।
हजुर, हजुर हजुर। मलाई चाहिँ के लाग्छ भने नि होइन, चाहे त्यो सरकारको सन्दर्भमा होस्, चाहे प्रदेश सरकारको सन्दर्भमा होस्, चाहे स्थानीय सरकारको सन्दर्भमा होस् होइन, म चाहिँ त्यहाँ तिनवटा कुरालाई हेर्ने गर्छु।
स्थानीय
त्यो तिनवटा कुरा के भन्दा पहिलो शर्त भनेको चाहिँ नियत र सफा नियत हुनु पर्यो पहिला त होइन।
जस्तो के हो? दोस्रो
दोस्रो स्पष्ट नीति हुनु पर्यो। तेस्रो भनेको चाहिँ नि अनि सबल नेतृत्व हुनु पर्यो।
नेतृत्व।
नेतृत्व यस्तो हुनु पर्यो कि सफा नियत सहितको स्पष्ट नीति भएको सबल नेतृत्व चाहियो।
सुशासन र डेलिभरीको सवालमा तपाईँको धारणा के हो?
शासन र अब जुन सर्भिस डेलिभरीको कुराहरूमा चाहिँ के छ भने जबसम्म एउटा सदाचारको संस्कार हुन्न, एउटा चाहिँ सुशासन प्रति प्रतिबद्ध नेतृत्व हुँदैन नि, तबसम्म एउटा राम्रो सर्भिस डेलिभरी सेवाग्राहीले पाउनै सक्दैन, कुनै पनि हाल्न सक्दैन। त्यसको लागि चाहिँ के हुन्छ भने पिपुल पात्र होइन, पात्र पनि ठिक हुनु पर्यो होइन, त्यसपछि प्रोसेस पनि ठिक ठिक हुनु पर्यो, अनि त्यसपछि आएर अनि प्रोडक्टिभिटीका कुराहरू हुन्छन्। यो 3P थ्योरीलाई चाहिँ नि एउटा स्ट्रङली फलो गर्नु पर्यो। 3P अघि हजुर, पिपुल, प्रोसेस र प्रोडक्टिभिटी।
यो 3P कन्सेप्ट प्रोडक्टिभिटी।
यस।
दोस्रो सेगमेन्टमा हामी कुरा गर्दैछौँ। तपाईँ नेपालको पूर्वाधारलाई कसरी हेर्नु, अवस्था कस्तो छ?
खास गरी अब आफ्नो ठाउँको र स्थानीय परिप्रेक्ष्यमा मेरो आफ्नो नगरपालिका अथवा मेरो आफ्नो क्षेत्र भनेको चाहिँ अब काठमाडौँ 3 नम्बर क्षेत्र र गोकर्णेश्वर नगरपालिका होइन। अब त्यो खास अब काठमाडौँ हामी उत्तर पूर्व पनि भन्ने गर्छौँ, जुन चाबेल पूर्व होइन, चाहे चाहिँ त्यो साँखु सुन्दरीजलसम्मको होइन, अब सेरोफेरोलाई चाहिँ हेर्ने हो भने पूर्वाधारको स्थितिमा धेरै ठुलो खाडल छ। हेर्नुहोस्, यो काठमाडौँ हो होइन, मुलुकको राजधानी हो, तर बत्ती मुनि अँध्यारो जस्तो छ त्यहाँ। स्थानीय निकाय कस्तो रहेछ अथवा त्यो ठाउँमा सरकारले चाहिँ कति ध्यान दिया रहेछ भन्ने कुराको ऐना चाहिँ के हो त भन्दा त्यो बाटो हो होइन।
मैले तपाईँलाई जोड्न खोजेको नेतृत्व र नीतिलाई गाली गरिरहँदा जनता त्यो पिपुल, तपाईँको नीति 3P को कन्सेप्टमा आउँदा पिपुल पनि छ जुन चाहिँ पब्लिक सरोकारवाला हो, त्यो बौद्धदेखि उतापट्टिको सडक विस्तारमा चाहिँ जहिले पनि मुद्दा हुँदा त्यो पब्लिक जान्छ नि, त्यो पब्लिकको चाहिँ त्यो विकाससँग सरोकार जोडिँदैन।
त्यसमा हजुर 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 हजुर। किनभने यहाँ हाम्रो ठाउँको मात्रै होइन, म देशभरिको समस्या देखिरहेको छु। केही इस्युहरू छन् यसमा। हेर्नुहोस्, कुनै पनि निकायले, सरकार वा कुनै पनि निकायले ठेक्का दिनु अगाडि साइट क्लियरेन्सको जुन इस्यु हुन्छ नि, त्यो पहिला चाहिँ क्लियर गर्नुपर्छ। त्यो साइट क्लियरेन्सको इस्युलाई चाहिँ नि सम्बोधन गर्नुभन्दा अगाडि पहिला चाहिँ टेन्डर मागेर ठेक्का दिने चाहिँ हतार हुन्छ। सबभन्दा पहिला यो कुरा करेक्सन हुनु पर्यो होइन। हाम्रो संविधानले व्यक्तिको सम्पत्तिलाई होइन अब राज्यले चाहिँ नि एउटा एकपक्षीय रूपमा लिन सक्ने अवस्था त छैन नि त, किनभने व्यक्तिको सम्पत्तिको अधिकारलाई त सुनिश्चितता दिएको छ नि त। अदालतले त त्यो अधिकारलाई सुनिश्चितता त गर्नु पर्यो। ठेक्का लगाउँदाखेरिको चाहिँ कमिसन पनि श्वेत झुट जस्तै छ, त्यो चाहिँ नि माथि सरकार र सरकारको नेतृत्व गर्ने सम्बन्धमा त्यो चाहिँ कमिसनको भाग चाहिँ पुग्छ, पुर्याउनु पर्छ भन्ने कुराहरू पुगिराखेको छ भने यसमा चाहिँ नागरिकको जुन अघि यहाँले सवाल उठाउनु भयो, निश्चित रूपमा आफ्नो ठाउँको विकासको लागि, स्थानीय विकासको लागि त्यो ठाउँको बासिन्दा, त्यो ठाउँको नागरिकको होइन पनि ठुलो दायित्व रहन्छ। मेरै जुन घर, मेरो पनि त्यहाँ बजार क्षेत्रमा एउटा घर, सानो घर छ भने त्यहाँ चाहिँ के छ भने तपाईँको के अरे नापीबाट चाहिँ जुन हालसाबिक भयो नि, त्योभन्दा अगाडिसम्म पनि तपाईँको जुन लगत कट्टा भएको थिएन, जुन बाटोमा हाम्रो जग्गा परेको थियो, त्यो आधा बाटोमा जग्गा परेर हामीले तिरिराखेका थियौँ होइन। एउटा जोरपाटीको एउटा मूल बाटोमा हाम्रो जग्गा परिराखेको थियो, हाम्रो कुनै सरकारले क्षतिपूर्ति पनि दिएको थिएन। हेर्नुहोस्, त्यहीँ पनि अब कतिपय नागरिकहरू छन् होइन, अब होलान् होइन, उनीहरूले चाहिँ नि अब त्यही हिजोको चाहिँ लगत कट्टा नभएको आधारलाई समातेर होइन अनि अहिले उनीहरूले चाहिँ नि क्षतिपूर्तिका कुराहरू गरिराखेका छन्, उनीहरूले चाहिँ नि के अरे त्यसको चाहिँ नि मुआब्जाका कुरा पनि भइराखेका होलान्। अब त्यो त राज्यले छानबिन गर्नु पर्यो नि, जेन्युन केस हो कि होइन। यस्तो पनि भएको छ कि जनप्रतिनिधिहरू बिचमा आएकाहरूले कतिपयले चाहिँ एउटा भोटको राजनीतिको लागि घर बनाउने स्वीकृति दिएको छ, तपाईँको चाहिँ नि नापी गराएर लालपूर्जाभित्र जुन एउटा चाहिँ लालपूर्जा चाहिँ देखाएको एउटा चाहिँ चर्चेको चाहिँ अब उसको चाहिँ व्यक्तिको सम्पत्तिभित्र देखाइएको अवस्थाहरू पनि छन्।
अहिले गोकर्णेश्वर नगरपालिकामा बाटो समस्याको समाधान केही निक्लिया हो, अहिले काम अगाडि बढाएको देखिन्छ नि?
केही कामका सङ्केत चाहिँ देखिराखेका छ होइन, तर जुन ढङ्गले होइन बाटो अहिले भनौँ न एउटा राष्ट्रको बजेट राष्ट्रको ढुकुटीबाट खर्च भइराखेको छ होइन, कतिपय ठाउँमा तपाईँ हेर्नुहोस् त्यहाँ नागबेली पेटीहरू देख्नुहुन्छ र तपाईँ चाहिँ पेटी र ढल तपाईँको चाहिँ नागबेली रूपमा, अब ढल त देखिँदैन तर हिजो ढल हाल्दाखेरि चाहिँ नागबेली रूपमा हालिएका छन् र काम पनि तपाईँको चाहिँ आएर भन्नुहोस् न तपाईँको ग्राभेल ल्याएर झारिएको छ, त्यो चाहिँ नि धेरै दिनसम्म त्यो फिजाइएको हुन्न होइन। राम्रोसँग चाहिँ त्यो काम चाहिँ त्यो जुन तीव्र रूपमा काम अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ बढिराखेको छैन। जोरपाटी चोकबाट अब यता गोकर्ण सुन्दरीजलतर्फको कुरा गर्नुहुन्छ भने अब त्यहाँ पनि होइन अब हो एकचोटि चाहिँ नि अब निकै जोडतोडका साथ अब जनप्रतिनिधिहरूकै उपस्थितिमा होइन तपाईँको चाहिँ त्यहाँ एउटा खाली जग्गा होइन, एउटा भैरव स्मृति पार्क भनेर चाहिँ जुन जोरपाटी चोकमा तपाईँहरूले देख्नुहुन्थ्यो, केही अलिकति हरियाली र केही त्यो पर्खाल घेरिएको अवस्था होइन ऊ थियो र एउटा चाहिँ भैरवको शालिग पनि देखिन्थ्यो होइन। र त्यहाँ चाहिँ नि एउटा के अरे मञ्जुश्री पार्क भनेर पनि थियो होइन। भने त्यहाँ चाहिँ के छ भने रातारात त्यसको चाहिँ पर्खाल भत्काएर त्यसको सीमा उता भित्र चाहिँ बाटो बढाउने नाममा चाहिँ त्यो भत्काइयो होइन। र अनि व्यक्तिका फुटपाथ जुन पेटीहरू पनि भत्काइएका छन्। तर मलाई लाग्छ यो सबै कुराहरू के भइराखेको छ त भन्दा अलिकति तपाईँको चाहिँ नि हचुवामा भइराखेको छ के। जोरपाटी चोकबाट अलिकति भित्र जाँदै गर्दा त्यहाँ बासाथान थियो होइन। अब त्यहाँ पनि त्यो बासाथानलाई चाहिँ नि मा चाहिँ अब अहिले स्काभेटर लगाएर चाहिँ नि बाटो विस्तार गरिराखेको देखिन्छ होइन। अब त्यहीँ तपाईँको चाहिँ नि सानो बजार भएको क्षेत्रमा होइन, अब त्यहाँ पनि तपाईँको चाहिँ नि अब भनौँ न एउटा प्रस्तावित बहुद्देश्य भवन बनाउने भन्ने कुरा थियो होइन। त्यहाँ चाहिँ अब धेरै चाहिँ त्यहाँ बाटोको चाहिँ नि ऊहरू छन्, अब पर्ने कुराहरू छन् र अहिले गोकर्णतिर पनि बाटो विस्तार त भइराखेको देखिन्छ होइन। तर चाहिँ नि त्यो के छ भने अलिकति दीर्घकालीन सोच राखेर भइराखेको छ कि छैन, यो चाहिँ फेरि अब 2-4 वर्षपछि फेरि अनि त्यो बाटोको चाहिँ स्तरीयता पनि नहुने, फेरि चाहिँ बाटो बढाउनु पर्ने अवस्था आउने, फेरि चाहिँ त्यो माग गरेर हिँड्नुपर्ने अवस्था आउने हो कि?
तपाईँ एउटा कुमराराज सुवेदी भनेर जो आफ्नो पेरिफेरीमा पब्लिक फिगरको रूपमा चिनिनुहुन्छ, तपाईँ आफूलाई कसरी चिनाउन चाहनुहुन्छ आजको दिनमा?
हजुर हजुर। म चाहिँ आफूलाई एउटा समुन्नत समाज निर्माणको लागि एउटा नागरिकको रूपमा मैले योगदान गर्नुपर्छ, चाहे त्यो सामाजिक क्षेत्रबाट होस्, चाहे त्यो राजनीतिक क्षेत्रबाट होस् अथवा भनौँ न आर्थिक क्षेत्रबाट होस्, जुनसुकै क्षेत्रबाट हामी भए पनि आफ्नो एउटा क्षमताले भ्याएसम्म होइन आफ्नो ठाउँको लागि, आफ्नो जन्मिएको ठाउँको लागि होइन, आफ्नो कर्मथलोको लागि र आफ्नो मुलुकको लागि एउटा सकेको योगदान गर्नुपर्छ भन्ने एउटा सामान्य मान्छे हो म। 32 वर्षदेखि एउटा समुन्नत समाजको सपना देखेर हिँड्ने मान्छे हो म, एउटा सपना देखेर हिँड्ने मान्छे हुँ होइन। र त्यसमा चाहिँ एउटा समुन्नत समाज निर्माणमा मैले केही योगदान गर्नुपर्छ भनेर होइन त्यसमा चाहिँ लागिपर्ने गर्ने मान्छे हुँ। र त्यसैको लागि म लामो समयसम्म विभिन्न सङ्घ संस्थामा काम गरेँ होइन। अब तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय स्वयंसेवी संस्था लायन्स क्लब इन्टरनेसनलको होइन 325A1 नेपालको गभर्नरहरूको जिम्मेवारी समेत लिएर होइन मैले भूमिका निर्वाह गरेँ होइन।
आज
त्यस्तै गरी अब मानवाधिकार तथा शान्ति समाजको पूर्व महासचिवको रूपमा होइन एउटा मानवाधिकार क्षेत्रमा पनि अथवा मानवाधिकारको लागि, लोकतन्त्र, शान्ति, अहिंसाको लागि हिजोको द्वन्द्वकालमा होस् अथवा चाहिँ नि हिजोको प्रतिगमनकाल होस् अथवा चाहिँ नि तपाईँको चाहिँ नि 62-63 पछाडिको चाहिँ नि उहरूमा एउटा मानवाधिकारको स्थिति सुदृढ हुनुपर्छ नेपालमा होइन, एउटा मानवीय गरिमाको सम्मान हुनुपर्छ र यो परिवर्तन यो अवसरहरूमा चाहिँ नि एउटा समानुपातिक होइन एउटा सबैले चाहिँ नि अपनत्व लिन सक्ने, सबैले चाहिँ एउटा न्यायको अनुभूत गर्न सक्ने खालको समृद्धि मात्रै पनि भनेर हुँदैन, त्यो एउटा समतामूलक पनि हुनु पर्यो, सबैको लागि चाहिँ त्यो हुन पनि सक्नु पर्यो। मानवाधिकार छ उत्तिकै चाहिँ नि हक अधिकार छन्, त्यो सुनिश्चित हुनुपर्छ। त्यसै गरी एउटा राजनीतिक रूपमा पनि 44-45 सालदेखि होइन राजनीतिक क्षेत्रमा पनि काम गरिराखेको छु, नेपाली काङ्ग्रेससँग सम्बद्ध छु। राजनीति चाहिँ एउटा संस्कारको राजनीति हुनुपर्छ, सदाचारको राजनीति हुनुपर्छ, सुशासनको लागि हुनुपर्छ, विकास समृद्धिको लागि, निर्माणको लागि राजनीति हुनुपर्छ। राष्ट्रको नागरिक मात्रै होइन, हामी एउटा विश्व नागरिक पनि हौँ, स्थानीय नागरिक पनि हौँ, एक आपसमा यो सबै कुरो जोडिएको विषय हो। त्यस कारणले गर्दाखेरि एउटा पर्यावरण एउटा राम्रो हुनुपर्छ, पर्यावरणको संरक्षण हुनुपर्छ। आज पर्यावरणमा चाहिँ ठुलो एउटा स्खलन आइराखेको छ, जसको कारणले मान्छेको गतिविधिको कारणले होइन मान्छेकै अस्तित्व आज खतरामा छ। राष्ट्रिय द्वन्द्वहरू जुन चाहिँ एउटा हतियारको होडबाजीहरू होइन र जुन ढङ्गले चाहिँ एउटा भनौँ न एक खालको चाहिँ एउटा राष्ट्रले अर्को राष्ट्रमाथि, एउटा समुदाय अर्को राष्ट्र समुदायमाथि जुन एउटा आक्रमण गर्ने उ गर्ने यो ढङ्गका चाहिँ जुन एउटा होइन गतिविधिहरू देखाएका छन्, त्यसबाट चिन्तित भएर सपना बोकेर एउटा चाहिँ नि राम्रो संसार, एउटा राम्रो चाहिँ नि एउटा समाजमा मैले चाहिँ एउटा सानो एउटा नागरिकको नाताले पनि मैले पनि केही भूमिका निर्वाह गर्नुपर्छ, मैले योगदान गर्नुपर्छ, एउटा भूमिका खेल्न खोजिराखेको, क्रियाशील हुन खोजिराखेको मान्छे हो म।
एउटा सामाजिक